साथीहरू, मैले पछिल्लो समयमा अपलोड गर्ने भिडियोहरू तत्काल हेर्नका लागि यस ज्ञान चौतारी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपछि दायाँपट्टि देखिने घन्टीको आइकनमा पनि थिच्नुहोस्। यति गरिसकेपछि मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्त हेर्न सक्नुहुनेछ।
साथीहरू नमस्कार, म भिष्म सिटौला। सदा चाहिँ आज पनि एउटा नयाँ विषयमा जानकारी लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 753वटै स्थानीय तहहरूका लागि रोजगार संयोजकहरूको आवेदन माग गरिएको छ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम PMEP मार्फत। र यसको लागि चाहिँ शाखा अधिकृत, नेपाल सरकारको शाखा अधिकृत र नायब सुब्बा स्तरका कर्मचारीहरू माग गरिएको छ। र यो चाहिँ एक वर्षको लागि, समयावधि एक वर्षको लागि भनिएको छ। र यसको अनलाइन एप्लिकेसन कसरी भर्ने म तपाईहरुलाई त्यतातर्फ लाँदैछु। त्योभन्दा अगाडि यो छोटो इन्ट्रो। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई मेरो एउटा सानो अनुरोध रहेको छ। यदि तपाईँले हालसम्म पनि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि रहेको सब्सक्राइब आइकनमा क्लिक गर्नुहोला। साथै यस रोजगार संयोजक पदको लागि नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ र कम्प्युटर स्किल टेस्टको प्रयोगात्मक परीक्षा, वर्ड एक्सेल लगायत एमएस सिस्टम सम्बन्धीका कार्यहरू गर्नुपर्ने भएकाले ज्ञान चौतारी युट्युब च्यानलमा रहेका अन्य विभिन्न जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेरेर सहयोग लिन, त्यहाँबाट पनि सहयोग लिन सक्नुहुनेछ। साथै अन्य कुनै विषयमा जान्न मन लागेमा तपाईँले भिडियोको कमेन्टमा उल्लेख गर्नुहोला। मैले तपाईँहरूलाई जानेसम्म सहयोग गर्ने कोसिस गर्नेछु भन्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, सर्वप्रथम तपाईँले आफ्नो कम्प्युटरको कुनै पनि ब्राउजर खोल्नुहोस् र ब्राउजरको एड्रेस बारमा www.pmep.gov.np type गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यस पछाडि यहाँ PMEP को वेबसाइट खुलिसकेको छ। तपाईँले यहाँ विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ। यहाँ होम बटन छ, यहाँ भ्याकेन्सी एनाउन्समेन्ट छ, यहाँ विज्ञापन भएका भ्याकेन्सीहरू देखाइएको छ। त्यस्तै यहाँ इन्स्ट्रक्सन फर एप्लिकेन्ट भनेर लेखिएको छ। यसलाई मैले यतापट्टि अर्को ट्याबमा खोलेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र रोजगार संयोजकका लागि आवेदन दिने उम्मेदवारका लागि जानकारी भनेर अनलाइन एप्लिकेसन मार्फत दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू र आवेदन फारम भर्ने तरिका यहाँ सबै डिटेलमा दिएको छ। तपाईँले यसको राम्ररी अध्ययन गरेर त्यसपछि एप्लिकेसन दिनुभयो भने तपाईँलाई सजिलो हुनेछ। र त्यस्तै यतापट्टि सेलेक्सन क्राइटेरिया, छनौटको क्राइटेरिया भनेर यसको एउटा मापदण्ड निर्धारण गरिएको छ। यो पनि तपाईँले यहाँ क्लिक गरेर PDF download गरेर हेर्न सक्नुहुन्छ। र यहाँ मैले यसलाई देखाएको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको सबै डिटेल। यो मापदण्ड मन्त्री परिषदबाट 7599 मा स्वीकृत भएको रहेछ। यसका सबै परिच्छेदहरू तपाईँले पढेर जानकारी लिन सक्नुहुन्छ। अब ढिला नगरिकन एप्लिकेसन कसरी दिने त्यसतर्फ लागौँ। र अनलाइन एप्लिकेसनको लागि यो अनलाइन एप्लिकेसन ट्याबमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि दरखास्त फारम भर्नुभन्दा पहिला उम्मेदवारलाई आवश्यक पर्ने कुराहरू भनेर यहाँ दिएको छ। यसमा हाम्रो पासपोर्ट साइजको फोटो 50 केबीसम्मको, नागरिकताको दुवै साइड देखिने 100 केबीसम्मको JPG file र त्यस्तै न्यूनतम शैक्षिक योग्यताको A4 साइजको पेपरमा 150 केबीसम्मको भनेको छ। र यो लगायत माथिल्लो शैक्षिक योग्यता र अनुभवका प्रमाणपत्रहरू पनि स्क्यान गरेर 150 केबीसम्मको साइजमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यो सबै इन्स्ट्रक्सन यहाँ तपाईँले राम्ररी पढ्नुहोला र त्यस पछाडि अन्त्यमा रहेको प्रोसेस बटनमा क्लिक गर्नुहोला। र यहाँ माथि तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने एकै एप्लिकेन्टले एकै पदमा एकभन्दा बढी एप्लिकेसन दिएमा उसको सबै एप्लिकेसन डिस्क्वालिफाई गरिनेछ भनेको छ। यो कुरा ख्याल गर्नुहोला। एकजनाले एउटा पदको लागि एकचोटि मात्र एप्लाई गर्नुपर्ने हुन्छ। र your browser must be enable JavaScript for fill the application form भनेको छ। ब्राउजरको जाभा स्क्रिप्ट पनि इनेबल गर्नुपर्ने भनेको छ। र साथीहरू, तपाईँले फारम भर्न सुरु गर्नुभन्दा अगाडि तपाईँले आफ्नो डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। र डकुमेन्ट चाहिँ पासपोर्ट साइजको फोटो 50 पिक्सलसम्मको भनेको छ।
र यसलाई बढीमा 40 केबीसम्मको अथवा 50 पिक्सेलसम्मको जेपिजी फर्मेटको एउटा फोटो चाहियो तपाईँको। त्यसपछि उम्मेदवारको नागरिकताको प्रमाणपत्रको डिजिटल प्रति एकवटा बढीमा 100 केबी त्यो पनि तयार गर्नुपर्ने हुन्छ। त्यस्तै शैक्षिक योग्यताको र अनुभव सम्बन्धी कागजहरू 150 केबीसम्मको फाइल जेपिजी फाइल तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई म कसरी त्यसको साइज तयार गर्ने भन्ने बारेमा फोटोसप मार्फत देखाउँदैछु। र तपाईँले जेपिजी गर्ने जुनसुकै प्रोग्रामबाट अथवा मोबाइलबाट पनि यो सजिलै बनाउन सक्नुहुन्छ। र तपाईँले सर्वप्रथम चाहिँ फोटो अथवा प्रमाणपत्रहरू स्क्यान गर्नुपर्ने अथवा क्यामेराले खिचेर त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। र यता फोटोसप खोलिसकेको छु मैले र अगाडि नै एउटा फोल्डरमा चाहिने डकुमेन्टहरू यहाँ तयार गरिसकेको पनि छु। र यहाँ तपाईँले यसमा फोटो ल्याउन सक्नुहुन्छ र फोटोलाई तानेर यहाँ ल्याउँ र यहाँ छोडिसकेपछि यसलाई तपाईँले क्वालिटी घटाउनको लागि यसको रिजोल्युसनलाई केही कम गर्नुपर्ने हुन्छ। र इमेज मेनुमा जानुहोस्, इमेज साइजमा जानुहोस् र यो रिजोल्युसन 300 छ, यसलाई घटाइदिनुहोस्, 100 मात्रै गरेँ मैले। र अझै यसलाई तपाईँले अझै कम गर्न पनि सक्नुहुन्छ र 50 मात्रै गर्न पनि सक्नुहुन्छ। यो गर्ने बित्तिकै तपाईँको 200 200 पिक्सलको साइजमा बन्यो। र यसलाई फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस् र नाम दिनुहोस्। यस पछाडि सेभमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले क्वालिटी देख्दै हुन्छ 6 र यो क्वालिटी 6 हुँदा यहाँ तल यसको साइज चाहिँ 20.3K अथवा 20 केबी बराबरको यसको साइज छ। र यसलाई ओके गर्नुभयो भने यो सेभ भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिपी फाइनल भनेर। र यसै गरी तपाईँले अन्य डकुमेन्टहरू पनि आफ्नो शैक्षिक योग्यताको डकुमेन्ट र नागरिकताको प्रमाणपत्र पनि तपाईँले स्क्यान गरेर यसलाई साइज मिलाउन सक्नुहुनेछ। र सर्वप्रथम तपाईँले यहाँ पोजिसन छान्नुपर्ने हुन्छ, कुन पोजिसनको लागि एप्लिकेसन दिने। अफिसर 705 जना छ, नायब सुब्बा 48 जना छ। मैले नायब सुब्बा छाने र कुन प्रदेशको लागि एप्लिकेसन दिने हो प्रदेश छान्ने, मैले यहाँ 1 नम्बर प्रदेश छाने। त्यस पछाडि यतापट्टि फोटो लगाउने अप्सन छ र अगाडि नै तपाईँलाई मैले फोटो बनाउने तरिका सिकाइसकेको छु। र यहाँ चुज फाइलमा क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँ अगाडिको फाइल यसरी सेलेक्ट गर्नुहोस्। यहाँ फोटो आइसकेको छ। अब यसदेखि तलपट्टि पर्सनल डिटेल भनेको छ, तपाईँले आफ्नो सबै पर्सनल डिटेल यहाँ राख्नुपर्ने हुन्छ। र फर्स्ट नेम तपाईँको नाम, मिडल नेम छ भने राख्नुहोस्, नत्र लास्ट नेम। यस पछाडि यता कुन प्रदेश हो तपाईँको जन्मस्थान त्यो लेख्नुहोस्। त्यसपछि जन्मेको जिल्ला यहाँ छान्नुहोस्। अनि हालको गाउँपालिका नगरपालिका साबिकको अनुसार हालको कुन हो त्यो लेख्नुहोस्। त्यसपछि वार्ड नम्बर कति हो त्यो लेख्नुहोस्। त्यस पछाडि father name, father middle name, father name पुरै लेख्नुहोस्। त्यसपछि मदर नेम, त्यस पछाडि ग्रान्डफादर नेम, त्यस पछाडि तपाईँको जन्ममिति छान्नुहोस्, वर्ष छान्नुहोस्। त्यसपछि यो बिचको बटनबाट महिना छान्नुहोस्, त्यस पछाडि गते छान्नुहोस्। तपाईँको हालको उमेर यहाँ देखाइसकेको छ। र नागरिकता नम्बर टाइप गर्नुहोस्। नागरिकता नम्बर टाइप गरिसकेपछि नागरिकता जारी भएको मिति छान्नुहोस्। यस पछाडि नागरिकता जारी भएको जिल्ला टाइप गर्नुहोस्। त्यस त्यस पछाडि नागरिकताको फाइल अपलोड गर्ने अप्सन आएको छ। हामीले अगाडि नै डकुमेन्टहरू तयार गरिसकेका छौँ। यसपछि यहाँ चुज फाइलमा क्लिक गर्नुहोस्। त्यस पछाडि आफ्नो नागरिकताको प्रमाणपत्र छान्नुहोस् र आफ्नो जेन्डर छान्नुहोस्। त्यसपछि इमेल लेख्नुहोला, आफ्नो मोबाइल नम्बर लेख्नुहोला। त्यस पछाडि आफ्नो क्वालिफिकेसन लेख्नुहोला, एसएलसी बोर्ड अथवा युनिभर्सिटी यहाँ लेख्नुहोला। त्यसपछि कहिले पास गर्नुभएको हो त्यो लेख्नुहोला। पर्सेन्टेज कति छ लेख्नुहोला आफ्नो डकुमेन्ट अनुसार, अथवा ग्रेडिङ सिस्टममा छ भने यहाँ लेख्नुहोला। र त्यस पछाडि इन्टरमिडिएटको लेख्नुहोला, कुन बोर्डबाट हो, बोर्डको नाम लेख्नुहोला, कुन इयरमा कम्प्लिट गर्नुभएको, कुन इयरमा कम्प्लिट गर्नुभएको त्यो लेख्नुहोस्, श्रेणी प्रतिशत कति थियो त्यो लेख्नुहोला। र यस पछाडि यसको लागि तपाईँले यहाँ एसएलसीको चाहिँ डकुमेन्ट अपलोड गर्नु पर्दैन र नासु स्तरको लागि इन्टरमिडिएट र अधिकृत स्तरको लागि ब्याचलरको डकुमेन्ट र माथिल्लो योग्यता भए मास्टर्स अथवा आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो तहको योग्यता भए तपाईँले यहाँ लेखेर त्यस पछाडि यसको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले आफूले आफ्नो शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट अथवा क्यारेक्टर सर्टिफिकेट ट्रान्सक्रिप्ट नै अपलोड गरिदिनुहोस्। यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईँले तपाईँको कुनै सरकारी अथवा गैर सरकारी क्षेत्रमा कुनै काम गर्नुभएको छ, अनुभव छ भने त्यो कम्पनीको नाम लेख्नुहोस्, कुन पोस्टमा काम गर्नुभयो त्यो लेख्नुहोस्, कुन डेटबाट स्टार्ट गर्नुभयो र कहिलेसम्म गर्नुभयो त्यो लेख्नुहोस्। त्यसपछि अनुभव सम्बन्धी प्रमाणपत्रको फोटो अथवा डकुमेन्ट अघि झैँ तपाईँले यहाँबाट राख्नुहोस्। त्यस पछाडि तलपट्टि तपाईँको लगइन डिटेल इमेल राख्नुहोला। यहाँ राम्रोसँग ख्याल गर्नुहोला, अर्को पटक लगइन गर्दा यो इमेल र आइडी, यो इमेल र पासवर्ड प्रयोग गर्नुपर्ने हुन्छ। पासवर्ड नबिर्सनी गरी राख्नुहोला, पुनः टाइप गर्नुहोला पासवर्ड। त्यस पछाडि यहाँ तल रहेको I agree that all information provided in this application is true यो बटनमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेभ बटनमा क्लिक गर्नुहोस् र यहाँ माथि are you sure you want to submit this application भनेको छ, यो ओके बटनमा क्लिक गर्नुहोस्। यस पछाडि तपाईँको सबै फिल्डहरू अनिवार्य भर्नुभएको छ र डकुमेन्ट अपलोड गर्नुभएको छ भने तपाईँको एप्लिकेसन सबमिट हुनेछ। र यस पछाडि अहिले अन्त्यमा लगाएको आइडी र पासवर्डको प्रयोग गरेर तपाईँले अर्कोचोटि खोल्न, प्रवेशपत्र झिक्न लगायतका विभिन्न कामहरू गर्न सक्नुहुनेछ। यस्तै यस्तै विभिन्न समसामयिक सूचना र जानकारीका लागि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोको बारेमा कुनै जिज्ञासा भए भिडियो कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल,